गाइस, नमस्ते। आजको शुभ बिहानी। हजुरहरू सम्पूर्णलाई मेरो धेरै धेरै माया अनि धेरै धेरै आमा माता रानीको आशीर्वाद। हजुरहरूको सबैको दिन आज सकुशल भएर जाओस्। मेरो श्रीमानज्यू चाहिँ पानी पिउँदै मलाई हेर्नुहुँदैछ। म चाहिँ भर्खर पूजा के अरे यहाँ निस्केको। आम्माम, जाडो भएर मरे, हिउँ जस्तै भयो। अब म चाहिँ चिया पाक्दैछ मेरो चाहिँ। बुढो, आज त ह्याप्पी भ्यालेन्टाइन डे। ए, ह्याप्पी भ्यालेन्टाइन डे गर्नु है। कमसेकम निधारमा खायो हुन्छ नि। अब यहाँ अरे कन्सिरीमा, मेरो बुढा पनि कन्सिरीमा पनि चुप्पा खान्छ र। आया, यस्तो खालको बुढा छ। हजुरहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट ह्याप्पी भ्यालेन्टाइन्स डे। आखिरीमा माया त हो नि, होइन? हर साथीलाई गर्नु पाइन्छ, हजुरहरूलाई पनि विस गर्नु पाइन्छ ह्याप्पी भ्यालेन्टाइन डे। ल, चिया अब मेरो पाक्दैछ। साह्रै जाडो भयो, पूजापाठ सकेर आउँदाखेरि खुट्टा हिउँ जस्तै चिसो भयो। अब तातो चिया पिउने हो गाइज। मेरो चाहिँ खानासाना पाकिसक्यो, अब रेडी भएको। मेरो श्रीमान पति परमेश्वर चाहिँ थाल चोटचोट बनाएर भुँडी यत्रो पल्टाएर उठिसके। ल, म चाहिँ आज चाहिँ सिम्पल साग अनि गुन्द्रुकको अचार अनि चना मटरको झोल। तरकारी के खाने त केही छैन, अनि त्यही भएर यस्तै पकाएको। ल है साथी हो। ल है साथी, अब म चाहिँ खानु रेडी भएको। मेरो श्रीमानज्यू चाहिँ अघि खाएर उठिसक्नुभयो, टाप हानिदिइसक्नुभयो। अब चाहिँ मेरो पालो। आज चाहिँ कति दाल खानु वाक्क लाग्छ। आज चाहिँ आलु मटर चना मिसाएर झोल बनाएको, ग्रेभी बनाएको। तरकारी पनि के खानु के खानु, त्यही भएर साग र गुन्द्रुकको अचार मात्रै बनाएको आज चाहिँ। यो चाहिँ हाम्रो अन्नदाता आमालाई, जसले हामीलाई खानामा सक्षम बनाउनु भयो, उहाँलाई मान गरेर खाएको। ल। टिमुर लगाएको मिठो भएछ। गुन्द्रुक त कम्ती अमिलो छैन हौ, ट्वाक। टिम्बुर पनि कति महँगो, 600 रुपियाँ पावाले, 6 दुना 12, 2400 रुपियाँ किलो टिम्बुर। तर मिठो हुन्छ टिम्बुर जेमा पनि, म त टिम्बुरै खान्छु। तर एक पाउले थुप्रो पुग्छ। कस्तो कडा टिम्बुर छ भने त्यति कुटेर लाउँदा सबै मक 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 गन्ध हुन्छ। मलाई त गुन्द्रुकै साह्रै मिठो। मेरो श्रीमान र मेरो आमाले नै, दुईजनाले नै गुन्द्रुक मन पराउनुहुन्न। मलाई चाहिँ कस्तो मनपर्छ, त्यही भएर गुन्द्रुकको तरकारी खासै बनाउँदिनँ। अचार चाहिँ म एक्लै भए पनि बनाएर खान्छु।
मान्छेको नि कस्तो कस्तो है, फाल्टु फाल्टै उयो हुन्छ। मलाई चाहिँ यो आलु मटरहरू त्यत्तिकै मनपर्छ है, सुरुक्क खानु। भातमा लगाएपछि चाहिँ यसको टेस्टै मन पर्दैन भातसँग चाहिँ फेरि। अचम्म छ, त्यतिकै फेरि चम्चीले खानु चाहिँ मिठो लाग्छ। टाढै बुढा, टाढै। साह्रै सुक्खा भयो। कस्तो अमिलो खानु। टिमुरको परारा, गुन्द्रुकको अमिलो, खोर्सानी पिरो। A1।